चाहिँ भ्लग बनाउने भएर होला साथीहरू, मलाई पनि आजभोलि यति धेरै फेसबुकमा रिल्समा के भ्लगहरू मात्र देखाउँछ। पहिला चाहिँ मलाई इन्डियनहरूको त्यो रिल्सहरू हुन्छ नि ड्रामा टाइपको, त्यस्तो मात्र देखाउँथ्यो भने आजभोलि चाहिँ नेपाली रिल्स मात्र देखाउँछ कि। त्यही पनि कैलालीबाट कति धेरै हुनुहुँदो रहेछ कि यसरी भ्लगहरू बनाउने। अब हुन त यस्तो हुन्छ, आफूसँग सिप भएको कुरा कहीँ लुकेर जाँदैन भने जस्तै आफूले गर्न सक्यो भने हरेक कुरामा आफ्नो क्षमता राखेर अगाडि बढ्यो भने चाहिँ सबै कुराहरू सफल हुन्छ कि। एक न एक दिन त कस्तो सफल नभइएला र साथीहरू। अहिले पनि मेरो भिडियोहरू त्यति त चल्दैन नि त, अब कुनै कुनै दिन त मेरो भिडियो पनि चल्ला होइन, म पनि कुनै दिन त प्लेटफर्ममा आउँला नि, राम्रै प्लेटफर्ममा भनेर सोचिरहेको छु कि। अनि मैले चाहिँ अब दिनको सुरुवात भएको छ है, बिहानको सुरुवात यसरी हुन्छ मेरो चाहिँ। अब म चाहिँ जिमबाट आइसकेर मन तातो पानी खाएँ। त्यसपछि हेर्नु न बाहिरको नजारा। मेरो बाबुलाई चाहिँ अस्ति त्यो मौरीले टोकिदिएको थियो कि, मौरी भन्दा पनि बारुला भन्दा रहेछ नि त्यसलाई। त्यसले हिजो, सरी अस्ति भनेको छु, हिजो टोकेको थियो, गालामा कति धेरै सुन्निएको छ कि। अनि उसले चाहिँ उठ्ने बित्तिकै उसको बाबा खोज्छ कि। अनि फेरि बाहिर हाम्रो चाहिँ अहिले काम चलिरहेको छ नि त रोड बनाउने, अनि त्यसले गर्दा यति धेरै धुलो आउँछ साथीहरू, म भन्नै सक्दिनँ कि। हिजो बेलुकातिर बढालेको साँझको अब झाडु लाइन्छ नि त, अनि बिहान पख फेरि उस्तै धुलो हुन्छ कि। अनि म चाहिँ अब यता खाना पकाउन सुरु गर्दैछु। हाम्रो चाहिँ त्यो घरको माथितिर कति धेरै बारुला छ कि फेरि। अनि यता खाना पकाउन दाल झार्नको लागि तयारी गर्दैछु भने यता चाहिँ मैले आफ्नो मर्निङ ड्रिङ्कको लागि रेडी पार्दैछु। हिजो चाहिँ मैले चिया सिडहरू भिजाउन बिर्सेँ कि, कहिलेकाहीँ त कस्तो पो हुन्छ दिमाग पनि। अनि फेरि त्यही भएर मैले आज चाहिँ जिरा र ज्वानोको पानी अनि साथमा अरू पनि हालेर खाने निर्णय गरेँ। अनि मैले यता दाल झानिदिएँ र आजको तरकारीको जिम्मा चाहिँ मेरो श्रीमानजीलाई छ, किनभने यो तरकारी चाहिँ मेरो श्रीमानजीले एकदमै धेरै मिठो बनाउनुहुन्छ कि। के को तरकारी भन्नुहुन्छ भने सोयाबिनको। हजुरहरूलाई पनि धेरै बेला मनपर्छ होला सोयाबिनको तरकारी। मेरो चाहिँ अल टाइम नै फेभरेट हो कि त्यो तरकारी। अनि मलाई अझ मेरो हस्बेन्डले बनाएको चाहिँ एकदमै धेरै मनपर्छ। अनि मैले चाहिँ मेरो मर्निङ ड्रिङ्क खाएँ। मैले लेमन अनि बिरेनुन, त्यसमा थोरै कफी हालेर खाएको। तातो तातो थियो साथीहरू, खानै सकिनँ कि, एकदमै धेरै तातो थियो नि त। अब तातो तातो फेरि म खानै सक्दिनँ, केही पनि कुराहरू म चाहिँ खानै सक्दिनँ कि। अनि त्यो पानी सेलाइन्जेलसम्म चाहिँ म यता झाडु पोछाहरू लाउँछु भनेर सोचेँ। आजभोलि त दिनमा दुई तिनचोटि नबढाले भने त घर त घर जस्तै रहँदैन कि। के भएको यहाँ हेर्नु न तपाईँहरू, बाहिर बरन्डा हो यो। यहाँ चाहिँ खाट राखेको थियो बाहिर। अनि यहाँ मिस्त्रीहरू हाम्रो घरमा उता कच्ची घरमा चाहिँ भाडामा बस्न थाल्नु भएको छ। अनि यहाँको खाट लिएर तल जानुभयो। त्यसपछि हेर्नु न, हिजो बेलुकातिर बढालेको यहाँ पुरै धुलै धुलो, यो झ्यालहरूदेखि लिएर सबै के। अनि मैले चाहिँ यतातिर बिग्रेको मिक्सरहरू पनि राखेको छु कि, त्यहाँ पनि हेर्नु न यस्तो धुलो आउँछ, भाँडाकुँडा त खत्तमै भएको छ कि अहिले सबै। अब कति दिनको लागि हो, टाइममा फटाफट।